आधुनिक विज्ञानलाई मान्ने हो भने पृथ्वी पछिल्लो 60 लाख सालदेखि रहेको छ। हामीहरूको लागि यो धेरै लागे पनि पुरा ब्रह्माण्डको लागि यो केही सेकेन्डको कुरा हो। हरेक समय यो ब्रह्माण्ड बदलिरहेको हुन्छ। अर्बौं ताराको जन्म र विनाश चलिरहेको हुन्छ। पृथ्वीमा उल्का पिण्डको डर, सूर्यको बढ्दो प्रकाशको डर, कुनै भट्किएको ताराको अथवा र स्टारको सोलर सिस्टममा प्रवेश गर्नुको डर बनिरहेको हुन्छ। भट्किएको ताराको शक्तिशाली गुरुत्व आकर्षणले पुरै सौरमण्डललाई विनाश गर्ने क्षमता रहेको हुन्छ। हाम्रो पृथ्वीमा हजारौँ खतरा रहेको छ, तर पनि मानव सभ्यता लाखौँ सालदेखि यसमा बचिरहेको छ र आज यति विकसित भइसकेको छ कि ब्रह्माण्डको केही रहस्य खोजिसकेका छन् र खतरादेखि बच्ने तरिका थाहा पाइसकेका छन्। तर पनि भविष्यमा के होला, कसरी सभ्यता अगाडि बढाउने, यसको विज्ञानको आधारमा केवल अनुमान लगाउन मात्र सक्छौँ। टेलिस्कोपद्वारा तारा ट्र्याकिङको मद्दतले म आज हजुरलाई मानव सभ्यताको 1 करोड सालको भविष्यमा लगेर जानेवाला छु। आज हजुरहरूले पहिलोचोटि थाहा पाउनुहुनेछ आजभन्दा 1 करोड वर्षसम्म के के खतराहरू हुनेवाला छन् हाम्रो यस पृथ्वीमा। अब तयार हुनुहोस् युनिभर्सको यात्राको लागि। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब सुरु गरौँ हाम्रो यस ब्रह्माण्डको यात्रा। अहिले हामी 2024 मा रहेका छौँ। पुरै दुनियाँ आफ्नो काममा व्यस्त रहेको छ। जसरी हामी अगाडि बढ्दै गइरहेका छौँ, त्यसै गरी ब्रह्माण्डमा सबै कुरा बदलिरहेको हुन्छ। आजभन्दा 1100 सालपछि हाम्रो ध्रुव तारा आफ्नो ठाउँ मात्र बदलिएको हुनेछ र त्यस ठाउँमा गामा सेफाई नामको ताराले पृथ्वीको नर्थ पोलमा देखिनेछ। साल 3100 मा हाम्रो भविष्यको पिँढीले 3500 लाइट इयर्स टाढा यसै तारालाई ध्रुव तारा भन्नेछन्। अब सुस्त सुस्त समय बढ्दै जान्छ। समय बढेसँगै हामीलाई अब अरू खतराहरूको सामना गर्नुपर्नेछ। आजभन्दा 10,000 सालपछि सूर्यभन्दा 500 लाइट इयर टाढा र आकाशको 15औँ चम्किलो तारा एन्टारेस सुपरनोभा धमाका गरेर विस्फोट हुनेवाला छ। यसको धमाका एकदम विशाल हुनेवाला छ र यो एकदम टाढा भए पनि पृथ्वीबाट सजिलै देखिनेछ र यो दिनमा पनि देखिनेछ। आकाशमा दुई सूर्य भएको जस्तो अनुभूति हुनेछ। यो पृथ्वीभन्दा 500 लाइट इयर टाढा भएकोले पृथ्वीमा केही खतरा भने हुने छैन। यस घटनाको 36,000 सालपछि एउटा भट्किएको तारा सूर्यको सबभन्दा नजिक आउनेछ। सूर्यभन्दा 3 लाइट इयर टाढा भएकोले यसले प्रोक्सिमा सेन्टुरी तारालाई सूर्यभन्दा टाढा गरिदिनेछ र 8000 सालसम्म सबभन्दा नजिकको तारा हुनेछ। यस घटनाको 1 लाख सालपछि एउटा बिटलजुस नामक तारा सुपरनोभा धमाका गरेर विस्फोट हुनेछ। यसको विस्फोट सुपरनोभा पृथ्वीबाट सजिलै देखिनेछ। करिब 1 महिनासम्म यो दोस्रो सूर्यको रूपमा आकाशमा देखिनेछ। फेरि पनि यस घटनाको 5 लाख सालपछि पृथ्वीमा 1 किलोमिटर लामो उल्का पिण्ड ठोक्किने खतरा रहेको हुनेछ। यदि उल्काको मुख पृथ्वीतिर रह्यो र यसलाई रोक्नको लागि प्रयास भएन भने यसले पृथ्वीलाई विनाश गर्नेछ। तर 5 लाख सालमा हामी यति एडभान्स भइसकेको हुनेछौँ र त्यस उल्का पिण्डको बाटो बदल्न सक्ने हुनेछौँ। र यस उल्का पिण्डको घटनाको 30 लाख सालपछि पृथ्वीको घुम्ने क्षमता 1 मिनट कम हुनेछ र दिन आजभन्दा 1 मिनट बढी हुनेछ। फेरि पनि त्यस घटनाभन्दा 1 करोड सालपछि पृथ्वीको नक्सा पुरै फेरिनेछ। भारतीय प्लेट तिब्बतको प्लेटसँग 180 किलोमिटरभित्र पस्नेछ र नेपालको पुरै नक्सा मेटिनेछ। 1 करोड सालमा खासै बदलाव आउने छैन, तर पनि पृथ्वी पुरै बदलिनेछ र मानव यति विकसित हुनेछ कि हामीहरू अरू ग्रह र अरू ग्यालेक्सीमा बस्ती बस्न पुगेका हुनेछौँ। कस्तो लाग्यो त आजको भिडियो हजुरहरूलाई? यदि राम्रो लाग्यो भने लाइक र सेयर गरिदिनु होला। यस्तै भिडियोहरू हेर्नको लागि नेपमित च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आजको लागि यति, फेरि पनि यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।